मेरो भिम बहादुर गन्धर्व, घर ताराताल मधुबन नगरपालिका वार्ड नम्बर 9 पऱ्यो।
घर कहाँ नि? ए, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त अब यस्तै अब आफ्नै पुर्ख्यौली पेसामा लागेछ।
तपाईँ जस्तै अरू युवाहरू यो पेसामा लागेका छन् कि छैनन्?
अब उता पूर्वतिर त लागेका छन् त, अब यता पश्चिमतिर त्यति कोही छैनन्।
छैनन् है। अनि तपाईँहरू यो पेसालाई जोगाउनलाई के गरिराख्नु भएको छ अहिले?
अब यो जोगाउन लागि कोसिस त गरेका छन् केटाहरूले।
हजुर।
अब त्यहाँ अब सरकारबाट बजेट पनि आयो मधुबनबाट, नगरपालिकाबाट, तर त्यो आएर अब हामीलाई चाहिँ थाहा भएन।
थाहा भएन है।
त्यो जो टाउको टाउको नेता नेता बनाएको थियो उनले खाएको थियो, खायो कि अब के गरे होइन, हामीलाई त अब त्यो रकम नआउने रहेछ त भन्थे।
ए।
अब पछि रकम आइसकेपछि हामीलाई थाहै भएन। अब सोद्धाखेरि अब रकमै आएन, ढिसपिस भयो भनेर भने, पछि त आएको रहेछ त, खाइसक्यो।
अरूले खाइसक्यो है। अनि तपाईँले यसरी यो दैनिकी यसै गरी सारङ्गी बजारै जान्छ तपाईँहरूको दैनिकी?
हजुर, अब अहिलेसम्म यस्तै गइरहेछ।
पुग्छ त यसले बच्चा बच्चीलाई खुवाउन, आफू पाल्न पुग्छ, पढाउनलाई पुग्छ यसले?
अब अलिअलि पुगिरह, अब अहिले बच्चा सानो छन् के अरे, अब पढाउँदै गएपछि थाहा हुन्छ।
हजुर। एक दिनमा कति घरमा पुग्नुहुन्छ तपाईँहरू सारङ्गी बजाउँदै?
एक दिनमा त अब 30, 35, 40 घरसम्म पुगिन्छ।
तपाईँहरू झन् अब यहाँ यसरी सारङ्गी बजाउँदै हिँड्दै गर्दा मान्छेहरू कस्तो नजरले हेर्छन् तपाईँहरूलाई?
नै यो त अब यो पुर्खाको बाजा भएर त्यस्तो नराम्रो नजर त कहिले हेर्नुहुन्न, सबैले अब यसलाई बचाउनुपर्छ, जोगाउनुपर्छ, ठिक गर्नुपर्छ भन्छन्।
हजुर।
अनि अब कुनै कुनै अब सबै त एउटै एकैनास हुन्न, कोही फरक हुन्छ, कसैको विचार फरक हुन्छ।
हुँदैन। त्यही त।
तिमीहरूलाई सरकारले हेरेछ, यो गरेछ, ऊ गरेछ भन्ने पनि हुन्छ।
तपाईँ जस्तै उमेर भएका कतिजनाले बजाउनुहुन्छ अहिले यो सारङ्गी, के थाहा छ तपाईँलाई?
लगभग हाम्रो बर्दियामै एक ल 7-8 जना छन्।
7-8 जना।
हजुर,
ए, उहाँहरू सबैले यस्तै सारङ्गी बजाएरै दैनिकी चलाइराख्नु भएको छ।
यस्तै बजारै चल्नु भयो।
अब भविष्यमा के पछि पनि तपाईँ यही सारङ्गी नै बजाउने हो कि अर्को कुनै पेसा गर्न चाहनुहुन्छ?
अब त्यस्तो अब पेसा केही गरेन पहिलादेखि, अब यही पेसा यही हो सर,
यही हो है। अब पछिसम्म पनि यही गर्नुहुन्छ?
यही हो।
यसरी पुग्छ त? अब पछि त केटाकेटी पनि ठुला हुन्छन्, पढाउ।
ठुला हुन्छन् अब त्यस्तै, अब अलिअलि अब अरू केही पनि अरू त्यस्तै अब यही पेसाबाटै अब जति हुन्छ अब गर्नु पर्ला के अरे। अब सरकारी स्कुलमा पढाउनु पऱ्यो, प्राइभेटमा त सकिन्न।
सकिन्न। तपाईँको बुवाहरूले पनि यही गर्नुहुन्थ्यो?
सरकारी छ हजुर, यही गर्नुहुन्छ।
ए, कतिको कमाइ हुन्छ त है यसबाट?
त्यही हो। अब दिनको अब सधैँ मौका, हाम्रो त कस्तो हुन्छ भने चाहिँ मौका हुन्छ, कुनै बेला मौका पऱ्यो भने धेरै पनि हुन्छ, कुनै बेला अब मौका पऱ्यो भने कति पनि हुन्न, त्यस्तै मौका चान्सको।
तपाईँहरू यो बाजा कोही बिहेमा अनि यताउता केही कार्यक्रमहरूमा, कोही नगरपालिकाको गावी वडाको कार्यक्रमहरूमा तपाईँहरूलाई सम्झिन्छन् कि सम्झिँदैन यस्तो तपाईँहरूको बाजालाई प्रदर्शन?
अहिलेसम्म त कुनै कार्यक्रममा बोलाएको थाहा छैन। अनि अब जो हाम्रो मधुबनका जो नेताहरू थिए उनीहरूले अब हामी यस्तो कार्यक्रममा ल्याउँछौँ अनि सारङ्गी यताउता भनेर त्यहाँ अब कुरा गरेर अब त्यहाँबाट अब बजेट सजेट निकालेर पनि अब उनीहरूले न कार्यक्रममा सारङ्गी पुऱ्याए, बजेट खतम गरिहाले।
है, टाठा बाठाले लैजाने अब न लाटाहरू त्यत्तिकै।
अब मैले अरू हामी बजाउने मान्छे चाहिँ त्यत्तिकै रह्यो।
ए,
अब अस्ति मेयर साहबसँग मिल्ने भनेर जान लागेको थिएँ, अब त्यो दिन मिटिङ भएर मिल्नै पाइएन। अब यताबाट गएपछि मिल्नु पर्ला भन्ने कुराहरू सोच्दैछ।
के छ तपाईँहरूलाई सरकारले केही संरक्षण गरेको जस्तो देखिन्छ, देख्नु भएको छ तपाईँले?
अब हामीहरूको जातिहरूलाई घर पऱ्यो के अरे, दुई कोठाको घर, अब दुई कोठा के 2 लाखसम्मको, 2 लाखसम्म सरकारले दियो भने
घर दिएछ। हजुर। त्यसपछि केटाकेटीहरूलाई पढाउनुको लागि केही गरेको छ?
त्यस्तो त केही गरे होइन। अब जो सरकारी स्कुलमा जे नियम छ त्यही हो। अब सरकारी स्कुलको नियम अब 5सम्म कति फ्री छ त्यही हो।
ए, अब तपाईँहरूको यो बाजा संरक्षणका लागि सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले गर्दा राम्रो हुन्थ्यो क्या। अब त्यहाँ अब तिनी अब नेताहरूले गर्नुपर्ने हो, जो हाम्रो जातिमा जो छन् नि जान्ने मान्ने, उनीहरूले हामी यस्तो गर्छौँ, यहाँ भवन बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ भन्दै गरे। अहिले लास्टमा गएर केही थाहै छैन,
थाहै छैन है। तपाईँहरूको पेसा अबका केही वर्षपछि तपाईँहरूको जस्तै सारङ्गी बजाउँदै आउने मान्छेहरू भेटिन्छन् त जस्तो लाग्छ, भेटेलान् जस्तो लाग्छ तपाईँलाई?
चुपचाप भेटिन्छन्।
भेटिन्छन् है।
हजुर, भेटिन्छन्
तपाईँ पछिकालीन बाजा यस्तै सारङ्गी बजाएर हिँड्छन्?
धेरै नहिँडे पनि अब पछि चाहिँ अर्कै सिस्टम अर्कै भइहाल्छ क्या।
सिस्टम अरू नै बाजा बजाउँछन् यो।
बज्न चाहिँ यही बज्छ, तर जस्तो अब गाउँ गाउँमा हिँड्ने चलन चाहिँ खतम होला जस्तो मान्छ।
हजुर, भनेपछि उनीहरू कार्यक्रममा मात्र जाने
कार्यक्रममा जस्तै वडा कार्यालयमा जस्तो कार्यक्रम भयो, नगरपालिका कार्यक्रम भयो, त्यस्तो त्यस्तोमा जाने भए।
जान्छन्, यसरी घर घरमा आउँदैन,
अब यसरी घर घरमा चाहिँ मुस्किल लाग्छ।
मुस्किलै छ है।
किनभने चाहिँ अब सबै सबै उस्तो हुन्, अब कोहीले त राम्रो मान्छन्, कोहीले जाम भन्नु हुन र छोडी जाँदा मन मेरो रुन र रेलको ढोका बन्द नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन। हे आए म त सम्झना गरी यस्तो भेट हुँदैन केही गरी रेलको ढोका बन्द नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन। हे डाँडा पर्वी भलो गएर सुहाउँदैन, एकै दिन पिरती र सिती रुवाउँदैन, झनै गाउँछु झनै भएर त्यही त म गाउँदिन, जाउ नानी घाँस काटी लियौ गरी जिउला वनको, मन पर्दो घरबार छैन आश लाग्दैन धनको, सुन मेरो यो माल मेरो यो नथी आदि जैको, नरमला भनेको राति सिरानी भिजेको। हे ढलानीको अन्तै छ तिर्सना, अन्तै छ तिर्सना, मैले पनि सकिनँ बिर्सन, गोर्खा मनका